नेचुरल फार्मिङ अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अर्ग्यानिक अकबरे खेती। अर्ग्यानिक हुनको लागि मल्चिङ प्लास्टिक लगाएको हुनु हुँदैन, प्राकृतिक रूपमै हुनुपर्छ भन्ने गरिन्छ। र मैले चाहिँ तल प्लास्टिक मल्चिङ प्लास्टिकहरू छ तर पनि लगाइनँ। पहिला लगाउँथेँ, पहिला पहिला सुरु सुरुमा चाहिँ रहर, पछि चाहिँ लगाइनँ। यसको घाँस मान्छेलाई समस्या चाहिँ गोडमेल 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 भन्ने एउटा बजारमा हुइम एउटा हाउगुजी आएको छ। अब ओपन फिल्डमा चाहिँ अलिकति घाँस आउँछ, तर टनेलमा चाहिँ खुर्सानी सानो सानो हुँदैमा हुँदैमा हामीले दुई तिन पटक चाहिँ यदि घाँसहरू उखेलिदिने हो भने ठुलो भएपछि त्यति घाँस आउँदैन। हेर्नुहोस् यहाँ आएको छैन मगा, तपाईँहरूले पनि त्यसरी नै गर्नुहोला। र अर्को अर्ग्यानिक हुनको लागि रासायनिक मलहरू प्रयोग गर्नु भएन। र अर्को मैले भन्ने गरेको छु, यदि हामीले नर्मल कम्पोस्ट मल चाहिँ एक टनेलमा 15 भारी हाल्थ्यौँ, 12-15 भारी हाल्थ्यौँ भने हामीले घन जीवामृत बनाएर प्रयोग गऱ्यो भने 3 गुणा कम हाल्दा नै पुग्छ। 15को अब कति भयो, 3 गुणा नै 5-6 भारी हाल्दा नै पुग्छ। तर मल चाहिँ घन जीवामृत बनाएको हुनु पर्यो, जहाँ चाहिँ जीवहरूको सङ्ख्या, माइक्रोब्स, सजीव मित्रको सङ्ख्या प्रशस्त मात्रामा माटोमा हुनु पर्यो। मैले आज यो विषयमा पनि अलिकति थोरै विषय उठान गर्छु। जस्तो सजीव मित्र अथवा मित्र जीव माइक्रोब्स जुन चाहिँ दुई थरीको हुन्छ, सिधा तलमाथि गर्ने र दायाँ बायाँ गर्ने। अब यसमा मैले अलिकता भन्ने गरेको छु, हामी जस्तो 70, 80, 90, 100 किलोको मान्छेले त एक चम्चा युरिया खाँदा सखाप हुन्छ भने अथवा खतम मर्न सक्छौँ, मर्छौँ भने हाम्रो आँखाले नदेखिने जीव, मित्र जीव अर्थात् माइक्रोब्स चाहिँ हामीले एउटा टनलमा झन् 3-4 किलो युरिया हाल्दा बखत अथवा हाल्दाखेरि चाहिँ के हुन्छ होला, तपाईँहरूले सोच्नुहोस्, आफ्नै दिमागले सोच्नुहोस् त। र अर्को कुरा के बुझ्नु पर्यो भने यो धरती, यो माटो, यो चाहिँ हाम्रो लागि मात्रै होइन है, हामीभन्दा पछिल्ला पुस्ता, करोडौँ पुस्ताहरू पनि छन्, उहाँहरूको लागि पनि हामीले जोगाएर अर्थात् जीवित राख्नुपर्छ है भन्ने कुरा हामीले चिन्तन मनन गर्नुपर्ने बेला आएको छ। यदि हामीले त्यो चिन्तन मनन गरेनौँ भने यो जमिन सबै युरियाले मरुभूमि बनाउनेछ, मृत माटो बनाउनेछ, अथवा हाम्रो जन्मभूमि अथवा हाम्रो कर्मभूमि अथवा हाम्रो माटो चाहिँ हामीले मृत बनायौँ भने हाम्रो हालत के हुन्छ होला। त्यसैले सदैव हामीले माटोलाई जीवित राख्ने चेष्टा गरौँ, प्रयास गरौँ, कसरी हाम्रो माटो जीवित रहन्छ त। मान्छेलाई त्यसको मतलब भएन कि अन्धाधुन्धमा रासायनिक मलहरू प्रयोग गर्ने, उत्पादन गर्ने, रातारात धनी बन्ने अथवा आफ्नो दुनो सोच्याउने, तर त्यो क्षणिक सोचाइ मात्रै हुन सक्छ जस्तो लाग्छ। क्षणिक सोचाइ यदि त्यसरी अन्धाधुन्दै तरिकाले खेती गर्दाखेरि चाहिँ त्यो गरेको खेती अथवा त्यो कमाएको पैसाले कालान्तरमा आफूलाई उपचार गर्न नपुग्ने पनि हुनसक्छ। त्यसैले हामीले सबै कुराहरू विचार गरेर खेती गर्नुपर्छ भन्छु म चाहिँ है। र उत्पादन पनि त्यसरी नै गरेको उत्पादन पनि उपभोक्ताले बुझेर उपभोग गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। जहाँ चाहिँ विषादीको मात्रा प्रशस्त विषै विष हालेर उत्पादन गरिएको छ, त्यो खाएको छ अनि त्यसले कति असर गर्छ भन्ने कुरा अब उपभोक्ताले नै बुझ्नुपर्ने बेला आएको छ। उत्पादन कतिको गुणस्तर छ नेपालमा त्यो छैन। यहाँ त म त हिजो विषादी हाल्यो अथवा आज विषादी हाल्यो, आजै बजार पठाइदिने भयो, उपभोक्ताले किनेर खाइहाल्छ। त्यसले कति असर गरेको छ बुझ्नु छैन, खान पाए भयो भन्ने एउटा परिपाटी पनि रहेको छ। यहाँ चाहिँ उपभोक्ताको ख्यालमा भन्दा पनि उत्पादन भयो भयो भन्ने एउटा परिपाटी पनि रहेको छ, त्यसलाई पनि हामीले चिर्नुपर्ने अवस्था आएको छ। र अर्को कुरा मैले भनिहालेँ, एक चम्चा युरियाले हामी जस्तो मान्छेलाई 70-80 किलोको मान्छेलाई त मार्छ भने हामीले एक टनलमा मिनिमम पनि 3-4 किलो मान्छेले युरिया हाल्छन्। त्यो युरियाले कति मित्र जीवहरू मऱ्यो होला। दायाँ बायाँ गर्ने त उत्तिखेरै उस बखतै सिद्धिन्छन्, तलमाथि गर्ने चाहिँ उचित वातावरण नपाएपछि ऊ माथि आउँदैन। र जसले गर्दाखेरि हामीले हाम्रो जमिनलाई प्लास्टिक बनाएको छौँ। प्लास्टिक भन्ने हजुरहरूले बुझ्नुहुन्छ नि, जुन प्लास्टिक चाहिँ पानी पर्दाखेरि तैरिन्छ र पानी पर्न रोक्ने बित्तिकै सिद्धियो, र पानी पर्दाखेरि भित्र पस्न दिँदैन र पानी पर्न छोड्यो कि प्लास्टिक पनि ओभानो हो। जमिन पनि त्यस्तै भएको छ। जसो पानी परुन्जेल दर्र पर्यो र पानी पर्न रोकिएपछि जमिनमा पानी अड्डिन्न, सबै खरखर्ते बगाउँछ। त्यसको प्रमुख कारण के हो त भन्दाखेरि माटोमा भूमिका निर्वाह गर्ने, दायाँ बायाँ गर्ने र तलमाथि गर्ने जीवहरू नै हामीले समाप्त गऱ्यौँ। त्यो वातावरण पारिस्थितिक पद्धति नै हामीले ड्यामेज गऱ्यौँ अथवा बिगारिदियौँ। होरिजेन्टल मुभमेन्ट र भर्टिकल मुभमेन्ट गर्ने जुन माइक्रोब्स अथवा मित्र जीवहरूलाई हामीले खतम पार्यौँ। अब त्यो मित्र जीवहरूलाई चाहिँ हामीले बचाएर खेतीमा लगाएर तलब भत्ता नदिकन 24 आवरमा 24 आवर नै अथवा 24 घन्टा 24 घन्टा हाम्रो खेतीमा हामीले लगाउन सक्यौँ भने कम मेहनतमा कम लागतमा बढी मुनाफा लिन सकिन्छ भन्ने मेरो बुझाइ हो। त्यो गर्ने कसरी त भन्ने कुरामा चाहिँ मैले योभन्दा पहिला पनि भनेको छु, जीवामृत बनाउनुहोस्, जीवामृत प्रयोग गर्नुहोस् र त्यो जीवामृतलाई पाकेको कम्पोस्ट मलमा प्रयोग गर्नुहोस्, घन जीवामृत बनाउनुहोस् र त्यो माटो त्यो मल त्यो कम्पोस्ट घन जीवामृत ल्याएर आफ्नो माटोमा उपयोग गर्नुहोस्, जसले गर्दा ती जीवहरू जीवित रहेर माटोको गुणस्तर बढेर आउँछ। अब माइक्रोब्सहरू हामीले मित्र जीवहरू चाहिँ खतम पार्यौँ र नौटङ्की गर्छौँ, माटो परीक्षण गर्छौँ र त्यहाँ केही पनि चिज प्राप्त हुँदैन, जसले गर्दा हामीले बाहिरबाट प्रशस्त किनेर हाल्न पर्ने बाध्य बनाइदिन्छ प्राविधिकहरूले। यदि हामीले घन जीवामृतहरू प्रयोग गऱ्यौँ, जीवामृत प्रयोग गऱ्यौँ भने त्यहाँ एक किसिमको पारिस्थितिक पद्धति इकोलोजिकल सिस्टम डेभलप हुन्छ, जसले गर्दाखेरि किन्न पर्दैन। एक त गोबरमा कम्पोस्ट गोबरमा अथवा घन जीवामृतमा त्यहाँ चाहिँ क्याल्सियम हुन्छ, बोरन हुन्छ, विभिन्न 16वटा तत्त्वहरू हुन्छ। त्यो मात्रै नभएर हामीले यदि घन जीवामृत त्यसरी प्रयोग गऱ्यौँ भने तलमाथि गर्ने गड्यौँलाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। ऊ आफ्नो खाना भोजनको निम्ति जमिनको सतहमा आउने गर्दछ। तर यदि हामीले युरिया प्रयोग गऱ्यौँ भने त्यो जीव माथि आउँदैन। तपाईँलाई पनि घरभन्दा केही टाढा चाहिँ त्यहाँ जोखिम छ अथवा घरभित्र कतै जोखिम छ भने तपाईँ निस्किन त्यहाँ जानुहुन्छ र? पक्कै पनि जानुहुन्न। मानव घरभित्र किचनमा सर्प देख्यो भने तपाईँ जानुहुन्छ र?
जानुहुन्न नि। त्यस्तै गरेर गड्यौलालाई पनि यदि हामीले जमिनमा युरिया मल हाल्यौँ भने त्यो जमिनको सतहमा आउँदैन। र गड्यौला यस्तो जीव हो कि जमिनमा ऊ दिनमा सयौँ पटक तलमाथि गर्ने गर्छ र जमिनभन्दा 10 फिट तल जहाँ चाहिँ बिरुवालाई चाहिने महत्त्वपूर्ण पोषक तत्त्वहरू, सूक्ष्म खाद्य तत्त्वहरू लगायत पोषक तत्त्वहरू, पोषण तत्त्वहरू त्यहाँ रहेको हुन्छ, जसलाई जमिनको सतहमा ल्याउने काम गड्यौलाले गर्दछ। र गड्यौला फेरि यस्तो जीव पनि हो जुन उभयलिङ्गी हो, त्यसलाई भाले पोथीको आवश्यकता पर्दैन। उसले एक वर्षमा करोडौँ सङ्ख्या वृद्धि गर्छ र जसले चाहिँ जमिनको तल 10 फिट तल खाएको माटोहरू चाहिँ अथवा त्यहाँ रहेको तत्त्वहरू चाहिँ जमिनको लेभलमा, जमिनको सतहमा दिशा गर्ने गर्दछ, जुन बिरुवाको लागि एकदम नै उपयोगी हुन्छ। त्यसैले ती जीवहरूलाई हामीले माथि आउने वातावरण बनाइदियौँ भने हाम्रो उत्पादन गुणस्तरीय हुन्छ। यो चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले युरिया बेच्नको लागि हाम्रा नेपालका नभने विश्वका विज्ञहरूलाई पनि अपुष्ट तरिकाले दिमाग भुटेर अथवा किनेर आफ्नो युरिया बेच्ने काम गरेको छ। यदि युरिया एकदम राम्रो नै चिज हो भने हालेको नेपालमा आएको 20-50 वर्ष भइसक्यो, अहिलेसम्म त माटोको गुणस्तर कायापलट हुनुपर्ने नि, तर भएन। किन हाल्नुपर्ने भएको छ त? वर्षै वर्ष त्यो त्यस्तो चिज बनाएको छ कि जुन चाहिँ वर्षौँ वर्षौँ हाल्नुपर्ने र हाल्दाखेरि माटोको गुणस्तर झन्झन खराब हुँदै जाने र हालेन भने अझ उत्पादनमा कमी हुन जाने हुन्छ। त्यसैले ती चिजहरूलाई बिस्तारै कम गर्दै अथवा न्यूनीकरण नियन्त्रण गर्दै अब चाहिँ जैविक खेती अथवा अर्ग्यानिक खेती अर्थात् प्राकृतिक खेतीमा लाग्नुपर्ने बेला आएको छ। र प्राकृतिक खेती गर्दाखेरि अथवा जैविक खेती गर्दा अथवा अर्ग्यानिक खेती गर्दाखेरि जुन खेतीले हाम्रो स्वास्थ्यमा पनि असर गर्दैन, उपभोक्तालाई पनि असर गर्दैन, जहाँ चाहिँ विषादी पनि कम चाहिन्छ, कम प्रयोग गर्दा नै हुन्छ। रासायनिक विषादी होइन, मैले बारम्बार भन्ने गरेको छु, सञ्जीवनी झोलमल जुन जैविक विषादीको आफै घरमा बनाऊ, सजिलै सहज रूपमा बनाउँछ, त्यो बनाएर प्रयोग गरौँ। एक दुईजना साथीहरूले पनि अहिले भन्ने गरेका छन्, जहाँ चाहिँ युरियाको मात्रा बढी हुन्छ त्यहाँ चाहिँ रासायनिक विषादी पनि बढी प्रयोग गर्नुपर्छ भन्ने गरिन्छ। तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ? अब एग्रोभेटहरू काम त बेच्ने हो, बेचिदिनुहुन्छ, तपाईँ जानुभयो भने समस्या लिएर जानुहुन्छ, उहाँहरूले बेच्नुहुन्छ, त्यसले काम गरोस् नगरोस् मतलब भएन, भएन भने भोलिपल्ट अर्को दिन्छ, पर्सि जाँदाखेरि त्यो होइन त्योभन्दा राम्रो छ भने अर्को दिन्छ, तर अर्को दिँदा पनि त्यो नियन्त्रण हुँदैन। अस्ति एउटा हरसिद्धीको एकजना अङ्कल भेटेको थिएँ, गोलभेडामा बाढी पस्यो, बाढी पसेपछि मेरो सबै बिरुवा ओइल आयो र एग्रोभेटमा गएँ, मैले 15,000को एग्रोभेटले के के दिएको थियो मैले लिएर आएँ, प्रयोग गरेँ, न मेरो बिरुवा बाँच्यो न मेरो के भयो औषधिले काम गर्यो। त्यसैले मैले चाहिँ के भनेको थिएँ, यदि त्यस्तो अवस्था छ भने स्युडोमोनास मात्रै हालिदिनु भए पनि तपाईँको ओइलाको रोग रोकिन सक्थ्यो भन्दै थिएँ। स्युडोमोनासले अरू केही नहालिकन स्युडोमोनास घरमा 1 लिटर किनेर ल्याउने, एउटा 100 लिटर ड्रम ठिक पार्ने, त्यहाँ चाहिँ 2 किलो सक्खर हाल्ने, 1-1.5 किलो चनाको पिठो हाल्ने र 2 दिन जति राख्ने, त्यस पछाडि फटाफट प्रयोग गर्नुभयो, जरा फेद फेदमा हाल्नुभयो भने अथवा गर्मी छ एकै दिनमा पनि तपाईँले 1-1.5 दिन राखेर अनि फटाफट प्रयोग गर्नुभयो भने त्यसले रोक्न सक्थ्यो बरु। तर 15,000 तिरेपछि न टमाटर बोट रह्यो, न टमाटर टिप्न पायो, न के। त्यसैले त्यो चाहिँ क्षतिमाथिको क्षति भयो। त्यसैले हामीले एग्रोभेटमा मात्रै पूर्ण रूपमा भर परेर खेती गर्ने होइन कि आफू पनि जिज्ञासु भएर आफैले निर्माण गरेर हुन्छ भने किन किन्ने, कम लागतमा बढी मुनाफा लिने सोच लिएर अर्ग्यानिक खेती गरौँ, अर्थात् जैविक खेती गरौँ, अर्थात् प्राकृतिक खेती गरौँ। तपाईँले जङ्गल, एउटा साधारण जङ्गलमा जानुभयो भने के जङ्गलको बिरुवाहरू बढेको छैनन् र हुर्किएको छैनन् र? त्यसैले जीवामृत बनाउँदा पनि जङ्गलको मलिलो माटो 3 देखि 5 किलो ल्याएर प्रयोग गर्ने गर्नुहोस्। त्यो त्यहाँको वातावरण अनि आफ्नो खेतमा पनि निर्माण हुन्छ। जङ्गलको बिरुवाहरू चाहिँ आफसे आफ बढ्ने, हुर्कने, फल्ने फुल्ने गर्छ भने हामीले लगाएको बिरुवा चाहिँ त्यस्तो नहोला र? हुन्छ। तर हामी के सोच्छौँ भने जैविक कुरा, जैविक वस्तुहरूभन्दा बढी विश्वास, विश्वस्तता, ढुक्क हामी रासायनिक कुरामा भर पर्न थाल्यौँ। एग्रोभेटमा गयो, झापझुप किन्यो, ल्यायो, हाल्यो, छिटो मिठो गर्न आयो। तर त्यो होइन। यदि तपाईँले जैविक ढङ्गले अथवा प्राकृतिक ढङ्गले अथवा अर्ग्यानिक ढङ्गले खेती गर्नु भएको छ भने लामो समयसम्म उत्पादन गर्न सकिन्छ, दीर्घकालीन रूपमा जान सकिन्छ। यदि हामीले रासायनिक वेमा गरेका छौँ भने केही समय त होला, अनि 2-3 वर्षपछि माटो नै बन्जर हुन्छ, जसले उत्पादन हुँदैन र छोड्नुपर्ने हुन्छ। त्यसैले म चाहिँ के भन्छु भने जैविक खेतीतिर उन्मुख हौँ, प्राथमिकता दिउँ, जसले गर्दा उत्पादनको गुणस्तर पनि छुट्टै हुन्छ। साथी हो, मेरो किसान मित्रहरू, आमा बुवा, दाजुभाइहरू, यदि तपाईँ गरी हेर्नुहोस् त, कम्पोस्ट मल मात्रै प्रयोग गरेर अथवा जीवामृत, घनजीवामृत बनाउनु भएन, कम्पोस्ट अलिक बढी प्रयोग गर्नुहोस्, ट्राइकोडर्मा स्युडोमोनास ल्याउनुहोस्, अनि नभए इएम झोल मल ल्याउनुहोस्, हालेर उत्पादन गरी हेर्नुहोस् त तपाईँको बालीहरूको उत्पादन के अरे गुणस्तर कस्तो हुन्छ, खाइ हेर्नुहोस् त स्वाद कस्तो हुन्छ। त्यो कुरा याद गर्नुभएको छ तपाईँहरूले। त्यसैले मेरो बिन्ती छ, पूर्ण रूपमा रासायनिक भने कि रासायनिकलाई एकैचोटि छोड्नुहोस् म भन्दिनँ, तर बिस्तारै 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 गर्दै जैविकतिर आउनुहोस् त। त्यस पछाडि किन्न परेन, युरिया डिएपी पोटासहरू पनि किन्नु परेन। घनजीवामृत बनाउनुहोस्, जीवामृत बनाउनुहोस्, घरमै प्रयोग गर्नु, उपयोग गर्नुहोस्, सञ्जीवनी झोलमल बनाउनुहोस्। अझ त्यतिले भएन भने अर्को छ, आग्नेयास्त्र बनाउनुहोस्, ब्रह्मास्त्र बनाउनुहोस्, निमास्त्र बनाउनुहोस्, छन् नि अरू जैविक विधिहरू, त्यो अपनाउनुहोस् त। यदि तपाईँले आग्नेयास्त्र, निमास्त्र, ब्रह्मास्त्र तीन चिज बनाएर छुट्टै छुट्टै टाइममा प्रयोग गर्नु भने कुनै पनि रोग किरा त्यहाँ लाग्यो भने मलाई भन्न आउनुहोस्। तर हामीलाई त्यो छैन, त्यतातिर ध्यान छैन। सिधा सिधी जाने हो, एग्रोभेटमा जाने, साउजी मलाई यो दिनुहोस् त भन्यो, किन्यो, ल्यायो, प्रयोग गर्यो। त्यो भएन भने भोलिपल्ट गयो, साउजी यो भएन, उसले अर्को थपेर दिन्छ, त्यो भएन अर्को थपेर दिन्छ। अनि हामीले हाम्रो माटो, बिरुवा, माटोको भौतिक अवस्था झन्झन हामीले बिगारेको अवस्था छ। माटो मानिसको प्राण हो। यदि माटो मृत भयो भने अब सम्झिनुहोस्, मानिसको प्राण हो भने मानिस चाहिँ बाँच्छ कि बाँच्दैन मानव, त्यो कुरा पनि बुझ्नुपर्ने बेला आएको छ। यदि माटो मानिसको प्राण हो भने त्यो माटोलाई सदैव हामीले सजीव अथवा जीवित राख्न सक्यौँ भने मात्रै हामी उत्पादनशील कार्यमा अगाडि बढ्न सक्छौँ। यदि त्यो माटोलाई हामीले मृत बनायौँ भने के हुन्छ तपाईँहरू आफै विचार गर्नुहोस्। म धेरै बोलिनँ यस विषयमा। र अर्को मैले भन्दै थिएँ, यदि हामीले भर्टिकल मुभमेन्ट र होरिजेन्टल मुभमेन्ट, तलमाथि गर्ने किरा र दायाँ बायाँ गर्ने किरा भन्दा मित्र जीव, सजीव मित्र, जसलाई हामीले चाहिँ सक्रिय बनाउन सक्यौँ भने हाम्रो खेती अवश्य सफल हुन्छ। त्यति बनाउनको लागि तपाईँ गोबर, सञ्जीवनी, झोल मल स्प्रे गर्नुहोस्, जीवामृत प्रयोग गर्नुहोस्, घनजीवामृत प्रयोग गर्नुहोस्। त्यस पछाडि तपाईँलाई केही चाहिँदैन, पिएच त्यत्तिकै मेन्टेन भएर आउँछ। कम्पोस्ट मल प्रशस्त हाल्नुहोस्, घनजीवामृत हालिदिनुहोस्, कम्पोस्ट त्यही भइगयो नि, र त्यत्तिकै गुणस्तरीय उत्पादन भएर आउँछ। तर हामीलाई के भयो अहिले, घिन लाग्छ गोबर छुनलाई। हाम्रो पुर्खाहरू त्यही गोबर प्रयोग गरेर उत्पादन गर्दै आएको थियो, आउनुभएको थियो। तर अहिले हामीलाई गोबर छेउमा जान, गोबर छुन हामीलाई घिन लाग्छ। हामीलाई बजारको रासायनिक मलहरू छुन चाहिँ मजा लाग्छ, ल्याउँछौँ, भार्र भुर्र प्रयोग गर्छौँ, उत्पादन गर्छौँ, भए हुन्छ, नभए के त अनि बजार पठाउँछौँ।
जेसुकै होस् बजार खानेले खाइहाल्छ, बजार बिकिहाल्छ भन्ने, तर त्यो होइन। तपाईँले गुणस्तरीय उत्पादन गर्नुहोस्, तपाईँको उपभोक्ता पनि छुट्टै हुन्छ। बिस्तारै त्यो पनि हेर्दै जानु होला। सुरुमा त ग्राहक पाउँदैन, तर बिस्तारै तपाईँको सामानको स्वाद चाखेपछि मान्छेले त्यही स्वाद त्यही वस्तु चाहिन्छ। तर भाउको कुरामा चाहिँ अब कालीमाटीले जुन भाउ दिन्छ त्यही भाउ नै छ, त्यसलाई बढाएर अहिले चाहिँ यो मेरो यस्तो भनेर त्यो अलिकता ट्रेन्ड छैन, बिस्तारै ट्रेन्ड बन्न सक्ला, पछि एउटा प्रवृत्ति आउला त्यसको पनि। मेरो चाहिँ यो हो, अलिकता महँगो, अलिकता मेहनत चाहिँ पर्छ है साथी फेरि, किनभने यो चाहिँ बाई म्यानुअल गर्नुपर्ने छ हाम्रो नेपाल कन्टेक्स्टमा। मेसिनरी प्रयोग गरेर जस्तै जीवामृतहरू पनि फेद फेदमा हाल्ने, त्यसलाई चाहिँ के अरे फिल्टर गरेर बाई ड्रिपबाट पठाउने त्यस्तो प्रावधान आएको छैन, फेद फेदमा प्रयोग गर्नुपर्छ, अलिकता सेन्ट आउँछ, त्यो कुराहरू चाहिँ बुझ्नु होला। र हामीले यसरी खेती गऱ्यौँ भने आफ्नो हामी खेती गर्ने मान्छेको स्वास्थ्यमा पनि दीर्घकालीन समस्या भएन, त्यसको साथसाथै पूर्ण रूपमा अर्ग्यानिक भयो, स्वादिलो भयो, जसले गर्दा हाम्रो उपभोक्तालाई पनि त्यो समस्याबाट वञ्चित हुन्छ अथवा त्यो रोगहरू लाग्नबाट वञ्चित हुन्छ। यसरी हामी आफू पनि बचौँ, आफ्नो उपभोक्ता अथवा आफ्नो देशका नागरिकहरूलाई पनि बचाउँ र कम लागतमा बढी मुनाफा निकालौँ भन्दै र मेरो यो च्यानललाई हजुरहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, आफन्तकोमा पनि पुर्याइदिनु होला। जो जो कृषि गर्ने मित्रहरू हुनुहुन्छ उहाँहरूले पनि सेयर गर्नुहोला र हामी जीवामृत बनाउनेतिर लागौँ, घनजीवामृत बनाऔँ, सञ्जीवनी झोल मल बनाऔँ। त्यसको साथसाथै आग्नेयास्त्र, निमास्त्र, ब्रह्मास्त्रको पनि उपयोग गर्ने गरौँ। मैले भनिहालेँ, घनजीवामृत बनाऊ, प्रशस्त प्रयोग गरौँ अनि उत्पादन नहुने कुरा हुन्छ र यसरी हामी आफ्नो उत्पादनलाई बढाउँ भन्दै र अर्को कुरा मैले बारम्बार भन्ने गरेको छु, गाउँको पैसा गाउँमा, सहरको पैसा गाउँमा, देशको पैसा गाउँमा, राष्ट्रको पैसा गाउँमा र अन्तर्राष्ट्रिय मुद्रा आफ्नो गाउँमा भित्र्याउने योजना बनाऊँ र त्यो योजनाबद्ध त्यो तरिकाले हामी काम गरौँ, कृषिमा सफल हुन सक्छौँ भन्दै मेरो यो छोटो जानकारीमूलक भिडियो, सन्देशमूलक भिडियो, तपाईँलाई जीवन उपयोगी भिडियो यहीँ समाप्त गरेँ। हस्, धन्यवाद। जय नेपाल, जय किसान, जय कृषक, जय देश।